विशेष गरेर आज गोर्खाल्यान्ड आन्दोलनमा एक सक्रिय भूमिका निर्वाह गर्ने अनि एक जुझारु युवा नेता जो जहिले पनि कुनै पनि परिस्थितिमा आफूलाई अग्रपन्क्तिमा राखेर नेतृत्व दिन्थे, जो लेबोङ भ्यालीबाट हुनुहुन्छ, लेबोङ बदामताम समष्टिबाट हुनुहुन्छ पुरन तामाङ भाइ, अनि उहाँका साथीहरू जसले 2017 को गोर्खाल्यान्ड आन्दोलनकालमा आफ्नो सक्रिय भूमिका निर्वाह गर्दा धेरै समयसम्म उहाँहरू जेलबन्दी भएर पनि आफ्नो जीवन बिताए र उहाँहरू न्यायालयको एक प्रक्रिया मुताबिक आज घर वापसी भएको छ केही महिना अगाडि। र धेरै अगाडिदेखि उहाँहरू फेरि हामीसित सक्रिय रूपमा खट्ने अनि यो पहाडलाई एक सठिक दिशा निर्देशन गर्ने मनोइच्छा थियो। तर तपाईँलाई विदितै भएको कुरो कि कुनै एक व्यक्ति जेलभित्र बन्दी हुँदाखेरि उहाँको मानसिक शारीरिक जुन अवस्था व्यवस्था हुन्छ ठिक हुँदैन, साथसाथै बाहिर उहाँको पारिवारिक व्यवस्था पनि ठिक हुँदैन। यसलाई टाइम लाग्छ, समय लाग्छ र त्यो समय उहाँहरूले लिनुभयो। र आज 14 तारिक जुलाईको दिन हामीले पहाडमा को राजनैतिक परिपाटीमा अर्को आयाम सुरु गर्नको निम्ति आफ्नो भूमिका त्यो आयाममा निर्वाह गर्नको निम्ति लेबोङ बदामताम समष्टिका युवा नेता पुरन तामाङ भाइ अनि उहाँका साथीहरू गोर्खा जनमुक्ति मोर्चाको एक खेमा विनय खेमामा सामेल हुनुभएको छ। र तपाईँहरूको यस सञ्चार माध्यमबाट म यो पनि भन्न चाहन्छु कि यहाँ आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष भाइ अमृत योन्जन अनि महासचिव भाइ अरुण छेत्री पनि हुनुहुन्छ, साथसाथै महकुमा अध्यक्ष आलोककान्त मणि थुलुङ हुनुहुन्छ अनि युवा मोर्चाका सशक्त नेता अनि एक एडभाइजर हाम्रो सञ्जय थुलुङज्यू पनि हुनुहुन्छ। र तपाईँहरूलाई त्यो सञ्चार माध्यमहरूमा म यो भन्न चाहन्छु कि दार्जिलिङ महकुमा अन्तर्गत युवा मोर्चा आज पर्यन्त नभएकोले गर्दा अब यसलाई अझ विस्तार गर्नको निम्ति दार्जिलिङ महकुमा युवा मोर्चाको कन्भेनर, फिलहाल अहिले कन्भेनरको रूपमा पार्टीगत हैसियतमा अनि केन्द्रीय समितिको निर्णय मुताबिक पुरन तामाङलाई हामी मनोनित गरेका छौँ। अनि उहाँको नेतृत्वमा केही दिनभित्रमा दार्जिलिङ महकुमा युवा मोर्चा गठन हुनेछ। तत्पश्चात उहाँको कन्भेनरसिप स्वत गएर अध्यक्षको रूपमा परिणत हुनेछ। अनि बाद बाँकी जो पनि त्यहाँनिर उपसभापति, सचिव, सहसचिव अनि जति पनि कार्यकारिणी सदस्य छ त्यो केन्द्रीय युवा मोर्चा अध्यक्ष अनि सचिवको प्रेजेन्समा अनि सबै समष्टिबाट सम्मिलित गरेर बनाइनेछ। यो आज हामीले ल्यायौँ। र फेरि पनि म भाइ पुरन तामाङ अनि उहाँका साथीभाइलाई म हार्दिक हार्दिक स्वागत गर्छौँ अनि हाम्रो न्यानो माया सधैँ सधैँ भाइहरूप्रति रहनेछ, यो हामी वचन दिँदछौँ।
अब यो जुन चाहिँ 2017 16-17 को आन्दोलनको बादमा जुन प्रकारले म जेल खानु पर्यो अनि त्यसले गर्दा त्यसमा मलाई साह्रै अफसोस पनि छैन। अब यो एउटा जातिको लडाइँ थियो, हामी गयौँ, तर दुःख धेरै पायौँ, दुःखै धेरै जेलेँ। म सँगसँगै मेरो मसिनो भाइहरू जसले मलाई हामीलाई सबैलाई सहयोग पुरा गर्यो। अनि त्यसको धेरै अन्तराल बादमा 1.5 वर्ष बादमा हाम्रो कति हाम्रो विनय आदरणीय दाइ विनय तामाङज्यू सभापतिज्यू, सँगसँगै अनित थापाज्यू अनि अन्य पार्टीका साथीभाइ
তা তুই কেমন আছো? হ্যাঁ, মুই ভালো।
उहाँहरू सबैले एउटा सहयोग गरेर अन्तमा अनितज्यू अनि विनयज्यूले सब उहाँको सहयोगले गर्दा आज जेलबन्दीदेखि हामी बाहिर निक्लिनुमा सफल भयौँ। र आज उहाँले एउटा जुन चाहिँ दार्जिलिङ महकुमा युवा मोर्चाको एउटा जुन चाहिँ संयोजकको पदभार ममाथि एउटा विश्वास गरेर सुम्पिनु भएको छ। र म यो च्यानल मार्फत अनि यो भन्न चाहन्छु कि जुन चाहिँ म माथि विश्वास गरिएको छ अनि म माथि जुन चाहिँ एउटा सहयोग पनि हो एउटा भयो र त्यो विश्वासलाई म जति सक्दो मेरो तर्फबाट म राम्रो कर्म गरेर देखाउनेछु। र भर्खरै मात्र म धेरै ग्याप भयो, 1.5 2 3 सालको झन्डै झन्डै अन्तराल बादमा अब सङ्गठन गर्ने भन्ने प्रकारले एउटा आउँदाखेरि मैले मेरो साथीहरू सेन्ट्रल कमिटी युवा मोर्चाका प्रेसिडेन्ट अमृत साथी अनि भाइसँग पनि मैले सायद जोगाजोग गर्नुपर्छ। अनि उनीहरूसँग सबै जो जो आजसम्म आज पदाधिकारी पदभार लिएर बस्नुभएको छ उहाँहरूसँग म पहिला सम्पर्क गरेर अनि उहाँहरूसँग परामर्श लिएर अनि आउँदो दिनहरूमा यो गोर्खा जनमुक्ति मोर्चालाई पार्टीलाई टेवा पुऱ्याएर अगाडि कहाँसम्म लानु सकिन्छ सो मेरोबाट प्रयास हुनेछ।
पहाडमा अहिले जुन प्रकारको बेकारीहरूको सङ्ख्या बढ्दैछ र बाहिर काम गर्नु गएको मानिसहरू फर्केर आएपछि यहाँनिर उनीहरूलाई जीवन धान्नु साह्रो पर्दैछ, यो कुरा जानेकै कुरा हो। यसै कुरालाई, यसै सन्दर्भलाई लिएर पश्चिम बङ्गाल सरकार र भारत सरकारले गाउँमा गएर मान्छेले केही काम नपाउन्जेल केही उनीहरूले सस्तो रासिन पाओस्, सित्तैमा रासिन पाओस् भन्ने खालके एउटा योजना तयारी भएको थियो। त्यो योजना अनुरूप जसको अब धेरै मान्छे बाहिर बसेको छ, अहिले अब यो कोरोनाले गर्दाखेरि उहाँबाट खेदाहरू भयो, यहाँ बस्नु दिँदैन, घर खाली गर भन्ने कुरा लिएर आएको छ भने रासिन कार्ड पनि छैन, रासिन कार्ड बनिएको छैन, रासिन कार्ड छ भने उताको छ यताको छैन। त्यसले गर्दाखेरि त्यो परिस्थितिमा सरकारले के गर्यो भने 2 महिना चाहिँ सबलाई हामी फ्रीमा रासिन दिन्छौँ, जसको रासिन कार्ड छैन त्यो दिन्छु। 1 जुनदेखि दिनुपर्छ भन्ने थियो है यो कुरा चाहिँ। 1 जुनदेखि लागू हुने कुरा थियो, जुन र जुलाई 2 महिना दिने रासिन। र यो 2 महिनाको रासिन दियाइमा चाहिँ 1 जुनदेखि सुरु हुनुपर्ने कुरा, तर जिटिए इलाकामा 1 जुनदेखि सुरु भएन। यद्यपि बङ्गालको अरू मधेस खण्डमा त्यो 1 तारिकदेखि नै मान्छेले फर्म फिलअप गरेर रासिनको लागि कार्डहरू पाउनु थाले, कुपन पाउनु थालिसक्यो, तर पहाडी इलाकामा भएको थिएन। र 6 तारिकको दिन जब सिपिएम पार्टीले जब यो कुरा उत्थान गर्यो, शनिबारको दिन 11 बजी कि यो कुरा उत्थान गरेर भन्यो कि होइन किन चाहिँ अरू ठाउँमा मधेस खण्डमा दिँदैछ भने हामीहरू पनि त मान्छेहरू धेरै फर्केर आएको छ, उनीहरूले पनि त रासिन पाउनुपर्छ भनेर भन्दाखेरि 11 तारिक न्यु हामीले गरे, के अरे 1 तारिकको के अरे 6 तारिकको दिन हामीले यो कुरा गरेको र 6 तारिकको दिन गर्दाखेरि यो शनिबारको दिन हो र शनिबार त अफिसहरू सबै बन्द हो नि त। जब सिपिएम पार्टीले यो कुरा आरोप लगायो त्यहाँको प्रशासन चाहिँ आँखा चिम्लेर बसेको छ, यो प्रशासनले केही काम गरेको छैन भन्ने बित्तिकै 2:35 बेलामा अविलम्ब त्यो न्युज हेरेर पछि चाहिँ अफिस बन्द भएर तापनि उनीहरूले चाँडो चाँडो अफिसमा के भन्नु थाल्यो, यो फर्म पाउँछ तपाईँहरूले, यो कुपन पाउँछ, यो कुपन पर छाप्नु छ, त्यहाँनिर फ्रीमा पाउँछ कुपन, तपाईँ छाप्नुहोस् भनेर दियो। अन्त यो कुरा 1 तारिक किन नदिएको? जसरी त मधेसमा दिँदै थियो, मधेसमा त हुँदै थियो त, अन्त यहाँ त भएको थिएन नि त। जब हामीले कुरा उठ्यो त्यति बेला ठिकै छ, यो पनि होस्, कोही बात छैन। हामीले गर्दाखेरि शनिबार पनि अफिस लाग्यो, शनिबार पनि उनीहरूले प्रेसलाई बोलाएर दियो कि हामी यो कुरा त्यस्तो हो भनेर। तर यही कुरा चाहिँ 1 तारिक दिनु सक्थ्यो, तर दिनुको बदली मैले 6 तारिक दियो बेलुका, ठिकै छ। र हामी यहाँ हाम्रो मूल कारण चाहिँ के हो भनेदेखिलाई यहाँ चाहिँ सरकारले ती काम नभएकाहरू जसले काम पाएको छैन र घरमा बिहान बेलुका साह्रो पर्दैछ भन्ने कुरा गर्दाखेरि तीहरूलाई दिएको रासिन म यहाँ भन्दैछु, कालिम्पोङ ब्लक 1 र सहरलाई मिलाएर 550 क्विन्टल चामल दिएको थियो एक महिनाका लागि। अलगडाको लागि 307 क्विन्टल दिएको थियो, गोरुबथानको लागि 350 क्विन्टल दिएको थियो। र त्यहाँको त्यत्रो मान्छेको लागि आएको चामल आज त्यहाँ मान्छेलाई दिनुपर्ने त्यस्ता काम नभएका बसेका मान्छेहरू जसको रासन कार्ड छैन, उसले रासिनै पाएको छैन, गरिबभन्दा गरिब अवस्था छ, त्यो छानेर दिनुपर्ने कुरा थियो नि त। त्यो कुरामा आजसम्मको हिसाब गर्दाखेरि पहाडमा 1100 क्विन्टल कालिम्पोङ 1 र बजारमा आयो। उसमा के भनेदेखिलाई अलगढामा 615 क्विन्टल आयो, गोरुबथानमा 700 क्विन्टल आएछ। अब यो चामल चाहिँ कहाँ गयो त? कसले थाप्दैछ, कहाँ लगेको छ यो चामल चाहिँ? यो चाहिँ सिपिएम पार्टीले सोध्दैछ। कारण चाहिँ यो चामल चाहिँ बर्मा लुटाइ भयो, गरिबको नाममा धनी मान्छेले, अफिसका मान्छेले, बिडिओ अफिसका मान्छेले, फुड एन्ड सप्लाई अफिसका मान्छेले र होलसेलर मिलेर चाहिँ यो खायो। फेरि पनि भन्दैछु, विभागले खायो, फुड एन्ड सप्लाईको मान्छेले खायो, ब्लकले खायो, साथै जिल्ला प्रशासनमा जसले यो कुपन बाँड्नुको लागि गर्दैछ तिनीहरूले खायो, सबको घरमा हिसाब पुग्यो। नत्र भनेदेखिलाई आज हामी सोध्दैछौँ, 1100 क्विन्टल चामल थाप्नेहरूको नाम के छ बताउनुपर्छ तपाईँहरूले। अलगढामा 615 क्विन्टल चामल आएको छ, त्यो चामल कस कसले पाए त्यसको लिस्ट देख्नुपर्छ। साथै गोरुबथानमा 700 क्विन्टल आयो, त्यो 700 क्विन्टल कुन कुन मान्छेले पाए त, कति कति गरेर पाए, त्यसको हिसाब ल्याउनुपर्छ। साथै किन भनेदेखिलाई यो हामीले आरोप किन लाउँदैछौँ भन्दाखेरि चाहिँ यो कुपन हो, यो कुपन हो, यो कुपनको मुनि लेखेको छ, this coupon has no relation with the PDS and does not entitle any claim for any ration card. Ration for 2 months can be lifted in a one go भनेको छ। र यो चाहिँ रासन कार्ड धारकको लागि होइन, जसकोमा रासन कार्ड छ त्यसको लागि होइन, जसकोमा रासन कार्ड छैन, जो गरिबभन्दा गरिब मान्छे छ, रासन कार्ड बनाउनु गएको छ, बनिएको छैन, अल्झिरहेको छ, त्यसको लागि हो नि त। यहाँ देखेको छ यो कुपनमा, तर हामीसित यहाँ प्रुफ छ, हेर्दा हुन्छ। जसले यो दिँदैछ एएवाई जसको कार्ड छ, यहाँ नम्बर पनि छ, हेर्दा हुन्छ, एएवाई कार्ड भएको मान्छेलाई यो कुपन दिएको छ। लु भन्नुहोस् त, बर्मा लुटाइ होइन अन्त? एएवाई भएको कार्ड छ, यहाँनिर डिजिटल कार्ड छ, उसले 11 किलो चामल पाउँछ। त्यही मान्छे, किनभने जो जसले यो कुपन बाँड्दैछ आफन्तलाई, उसको घरमा खेताला आउनेलाई, दाउरा गर्नेलाई, पानी बोक्नेलाई, उसको नानीको लुगा धुनेलाई गरेको कुरा यहाँ प्रुफ भयो नि त। यसरी यहाँ मैले एवाई कार्डको पनि हालेको छु। अगर फुड एन्ड सप्लाईले अगर मलाई च्यालेन्ज गर्छ र आउँछ भनेदेखिलाई मसँग प्रुफ छ। यसरी चाहिँ बर्मा लुटाइ हुँदैछ, गरिबको नाममा आएको चामल जसलाई जसलाई बाँड भनेको छ यसरी बाँड्दैछ। अरू त अरू ब्लकमा दिएको छ, यहाँ हेर्दा हुन्छ एक्जिक्युटिभ एसिस्टेन्ट ग्राम पञ्चायतबाट एसिस्टेन्टले दिएको, कसलाई दिएको भन्दा त उसलाई के अरे हाम्रो छिबो बस्तीको मान्छेलाई पो दिएको रहेछ, आफन्तलाई। जो चाहिँ एक्जिक्युटिभ एसिस्टेन्ट छ उसले जुन कुपन काटेको छ यी छिबोको, छिबो त खासमल होइन, एक्जिक्युटिभ एसिस्टेन्टले म्युनिसिपालिटीको मान्छेलाई आफ्नो पर्यो भन्ने बित्तिकै 40 किलो चामल र दाल दिँदा हुन्छ? र भन्दैछु यो चाहिँ गरिबको लागि आएको हो नि त, यो चाहिँ गरिब मान्छेको लागि आएको। तिमीहरू यो अफिसरहरूको दलाली गर्नुको लागि, अफिसरको लागि कमिसन खानुको लागि आएको होइन नि। तिम्रो घरमा दाउरा काटिदिन्छ, तिम्रो घरमा पानी बोकिदिन्छ, तिम्रो श्रीमतीको लुगा धुन्छ भने त्यसलाई दे भनेर होइन नि त। त्यसले गर्दाखेरि अहिले पनि म भन्छु यस प्रकारको धाँधलीहरू बन्द गर्नुपर्छ। किनभने फुड एन्ड सप्लाईलाई म फेरि पनि भन्दैछु, मिडियामा आयो, पेपरमा आयो, कतिवटा रासन दोकानले नबाँडेको लुकाएको चिज र इभन त्यहाँको रासन दोकानले भन्दैछ होलसेलरले पैसा खाँदैछ, गाडीमा दिँदैन, हामीलाई रासन छोड भन्दैछ, हामीले रासन पुरा उठाउनु पाउँदैन भन्दाखेरि तर विभागले इन्क्वायरी गरेन है, डिस्ट्रिक्ट कन्ट्रोलर इन्क्वायरी गरेर पैसा थापेर मिल्यो, उनीहरूलाई एक्सन भयो? देखाउनुहोस् त कसलाई एक्सन भयो? पेपरमा आएपछि त डिपार्टमेन्टको लाज भयो नि त, डिपार्टमेन्टले लाज दिनुपर्छ, हाम्रो विभागको बदनाम भयो, किन चाहिँ यस्तो हुँदैछ भनेर त एक्सन हुनु पऱ्यो नि, भएन।
एक्सन भएको छ, कसलाई भएको छ त्यो पनि हामी सेकेन्डमा भन्छु, आज भन्दैनौँ छ हामीसित गवाई प्रुफ सब कुरो राखेको छौँ। यो विभाग चाहिँ कति साह्रो करप्ट विभाग भएको छ फुड एन्ड सप्लाई भन्ने कुरा चाहिँ यहाँबाट जानकारी। मैले एउटा कम्प्लेन गरेँ, एउटा मान्छेले चामल कम्ती पाएछ भनेर भन्दाखेरि त्यो दोकानलाई भनेर तिमीले किन रासिनमा चामल कम्ती दिएको, तारा सुन्दासले कम्प्लेन गर्दैछ। हतार हतार त्यो दोकानको मान्छेले त्यो रासिनवालालाई, रासिन लिने मान्छेलाई बोलाएर तिम्रो चामल अझै पाउँछ लैजाऊ भनेर एउटा प्लेन पेपरमा कम्प्लेन विथड्र गरे भनेर। अरे उसले कम्प्लेनै गरेको छैन, कम्प्लेन तारा सुन्दासले गरेको, सिपिएमको जेनरल सेक्रेटरीले गरेको। तर त्यो कुरा चाहिँ नगरेर चाहिँ के गर्छ, यसरी मिलाउने काम गर्छ। किनभने उनीहरूको त महिनावारी बाँधिएको छ नि त, यसरी बाँधिएको कारणले गर्दा यो भएको। र म जनसागरलाई यो भन्छु, जसरी होस् जनता जाग्नुपर्छ। प्रजातन्त्रमा जनता बोलेन भने प्रजातन्त्र बाँच्दैन र प्रजातन्त्र बचाउनुको लागि जनता अघि आउनुपर्छ। यस प्रकारको धाँधलीहरू, यस प्रकारको बर्मा लुटाइहरूलाई रोक्नुको निम्ति गरिब जनसाधारण अघि आउनुपर्छ, सचेत नागरिक अघि आउनुपर्छ भन्ने म माग गर्छु।